दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सभाले चौथो वर्ष पूरा गरेको छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्षको स्थापना दिवस भर्चुअल रूपमा मनाइएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश प्रमुख अमिक शेरचनले संसद सुचारू नहुँदा जनताका भावनाको कदर हुन नसक्ने भन्दै दलहरूलाई गम्भीर हुन आग्रह गर्नुभयो। 4 वर्षीय अवधिमा लुम्बिनी प्रदेशले कानुन निर्माणमा उल्लेख्य प्रगति गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो रिपोर्ट पठाएका छन्।
लुम्बिनी प्रदेश सभाले 4 वर्ष अवधिमा 67वटा कानुन बनाएको छ। 3 वर्षको अवधिमा 59वटा कानुन बनाएकोमा पछिल्लो एक वर्षमा 8वटा थप गरेको हो। प्रदेश सभा स्थापनादेखि 9औं अधिवेशनसम्म दर्ता भएका 74 विधेयक मध्ये 2 विधेयक विषयगत समितिमा र एउटा प्रदेशसभा सचिवालयमा विचाराधीन अवस्थामा छन्। 4वटा विधेयक भने फिर्ता भएका छन्। प्रदेश सभाले 3 वर्षपछि 2/3 बहुमतका आधारमा प्रदेशको स्थायी राजधानी तोक्न र नामाकरण गर्न भने सफल भएको छ।
आजकै दिन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मार्गचित्र अनुसार लुम्बिनी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। विभिन्न राजनीतिक दलका नेताहरू, उद्योग वाणिज्य सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षाको उत्साहजनक उपस्थितिमा सुरु गरिएको प्रदेश सभाको पहिलो बैठक आफैमा एउटा ऐतिहासिक कार्यान्वयनको कोसेढुङ्गा थियो। प्रदेश सभा स्थापना भएपछि अधिवेशनमा 188 बैठक र 255 घण्टा यानि कि 42 मिनटमा को बैठक बसेर 67वटा विधेयकहरू पारित भएका छन्। सरकारबाट सचिवालयमा दर्ता भएका 74 विधेयकमा फिर्ता भयो भने 2वटा समितिमा विचाराधीन र एउटा विधेयक सचिवालयमा दर्ता भई मा नियमित प्रक्रिया, कानुन निर्माणका नियमित प्रक्रियाहरूसँगै लागि आवश्यक प्रावधान निर्माण, प्रदेशको राजधानी र नामाकरणको निर्णय, सभाबाट 2वटा सरकारको निर्माण, 4 नीति तथा कार्यक्रमहरू र 6वटा बजेटमाथिको छलफल र 5वटा बजेट पारित र विभिन्न संसदीय अनुगमन र निर्देशन, मलेपका 2वटा प्रतिवेदन उप सार्वजनिक लेखा समितिमा छलफल, सदनमा शून्य समय र विशेष समयमा जनसरोकारका विषयहरूमा सरकारका ध्यानाकर्षण जस्ता क्रियाकलापहरू सदनका महत्त्वपूर्ण कार्यहरू हुन्। प्रदेशसभा सिङ्गो प्रदेशको कानुन निर्माण गर्ने सर्वोच्च निकाय हो र सङ्घीयको मेरुदण्ड पनि हो। सङ्घीयता कार्यान्वयनका 4 वर्षका अवधिमा हामीले जति गर्न सक्न पर्थ्यो त्यो गर्न तर पनि जे जति हामीले गरेका छौँ ती आफैमा महत्त्वपूर्ण छन् र हाम्रा प्रयासहरू आउँदा पुस्ताको लागि अध्ययनको विषय बनिसकेका छन्।
स्थापना दिवसको अवसरमा भर्चुअल रूपमा सम्बोधन गर्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले ऐन कानुन बनाउने प्रदेश सभालाई अन्यलमा नराख्न र सुचारू गर्न आग्रह गर्नुभएको छ। लुम्बिनी प्रदेश सभा विगत 6 महिनादेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आएको प्रति इङ्गित गर्दै प्रदेश प्रमुख शेरचनले दलहरूबीच मत भिन्नतालाई छुट्टै छलफलको विषय बनाएर संसद सुचारू गर्न आह्वान गर्नुभयो।
तन्त्रमा विश्वास राख्ने दलहरू र जनताबाट चुनिएर आएका प्रतिनिधिहरूले प्रदेश सभाको मर्यादालाई उच्च राख्दै सङ्घीय गणतन्त्र सहितको संविधान कार्यान्वयनमा मर्यादित भई लाग्नुपर्ने आवश्यकता देख्छु। राजनीतिक सहमति र सहकार्यलाई अग्रिम महत्त्व दिँदै प्रदेश सभालाई विधि र विधान बमोजिम सञ्चालन गर्नमा सबैको साझा भूमिका हुनु जरुरी छ। तसर्थ जनतामा निहित सार्वभौम सत्ताको प्रयोगलाई व्यवहारिक रूप दिने प्रदेश सभाका सभासद सांसदहरू सबैभन्दा बढी अनुशासित, जनताप्रति उत्तरदायी, लोकतन्त्रप्रति इमान्दार र निष्ठावान हुन र बन्न सक्नु पर्दछ।
प्रदेश सभाका समस्या आपसी छलफल र संवादबाट समाधान गर्न आग्रह गर्नुभयो। कार्यक्रममा मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारले प्रदेशका जनताको भावना र प्रदेशको विकासमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले प्रदेश सभाको भवन स्थायी राजधानीमा निर्माणको अन्तिम चरणमा रहेको समेत बताउनुभयो।
राष्ट्रिय राजनीतिका हिसाबले नयाँ नयाँ बहस र नयाँ नयाँ ढङ्गले सङ्घीयतालाई स्थिरतापूर्वक कार्यान्वयन गर्ने प्रक्रियामा केही अरुचिहरू, केही राजनीतिक रूपले अपरिपक्वताहरू जो देखिएका छन्, यो वर्ष, यो अन्तिम वर्ष पनि हो। यो वर्षमा सबै राजनीतिक दलहरूले आफ्नो जिम्मेवारी र भूमिका, लोकतान्त्रिक आन्दोलनको इतिहासको मर्म, नेपालको संविधानले व्यवस्था गरे अनुरूपको कार्य जिम्मेवारी र दलीय मर्यादालाई व्यवस्थित गर्न सक्दा यो सङ्घात्मक कार्य व्यवस्थासँग जोडिएको चौथो कार्यकालमा जे स्पिरिटका साथ यो लुम्बिनीमा हामी अगाडि आएका छौँ, बाँकी एक वर्षहरूलाई पनि सम्बोधन गर्न सक्ने पर्याप्त आधार रहेको कुरालाई नकार्न सकिँदैन। र लुम्बिनी प्रदेश सभाले आफ्नो परिपक्वता मात्र देखाएको छैन, नेपालको संविधानले प्रदत्त अधिकारहरूलाई सुव्यवस्थित गरेर उदाहरणीय काम पनि गरेको छ र नेपालको प्रणालीमा सबैभन्दा सुदृढ ढङ्गले लाने जमर्कोमा पनि लुम्बिनी प्रदेशले कहीँ पनि आफ्नो संसदीय प्रणालीलाई, आफ्नो प्रदेशसभाको गौरवलाई, आफ्नो प्रदेशसभाको भूमिकालाई उच्च रूपले मूल्याङ्कन गर्ने अवधिकै रूपबाट जो स्थापित गरेको छ।
कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकालले प्रदेश सभाको अवरोध हटाउन र समितिहरूलाई पूर्णता दिने विषयमा सत्ता पक्ष नै बढी जिम्मेवार हुनुपर्ने भन्दै ठोस पहल हुन नसकेको आरोप लगाउनुभयो।
समृद्ध प्रदेश बनाएर अगाडि जाने लक्षण देखिँदैन। त्यसो भएर म आज स्थापना दिवस सरकारलाई के भन्न चाहन्छु भने सरकार आफ्नो एउटा विगतको दिनमा हामीले यो प्रदेशमा जुन खालको एउटा चाहिँ गोरेटो थियौँ, विकासको सन्दर्भमा जुन हामीले 100% बजेट विकास र सबै प्रदेशको तुलनामा उत्कृष्ट रूपमा लुम्बिनी प्रदेशलाई स्थापित गरेका थियौँ, त्यसलाई यो सरकारले पछ्याओस्, त्यो कुरा खोजोस् र जनताले छाम्न, जनताले महसुस गर्न सक्ने गरी, जनताले चाहिँ प्रदेश सरकार हाम्रो हो भनेर अनुभूति गर्न सक्ने गरी काम गरोस् भन्ने कुरा चाहिँ म सरकारलाई राख्न चाहन्छु।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक फखरुद्दिन खानले दलहरूबीच सहमति गरेर प्रदेशसभाको अवरोध हटाउने र संसदीय समितिका सभापति चयन गर्ने विषयमा गठबन्धनले पहल गरे पनि प्रमुख प्रतिपक्ष दुईजना संसदको विषयलाई लिएर अड्काउने काम गरिरहेको आरोप लगाउनुभयो। स्थापना दिवसको अवसरमा प्रदेशका 12 जिल्लाका माध्यमिक विद्यालयमा संघीयता कार्यान्वयनमा प्रदेशसभाको भूमिका विषय निबन्ध प्रतियोगिता आयोजना गरेको थियो।
लुम्बिनी प्रदेश सभाले 4 वर्षीय अवधिमा 67वटा कानून बनाएको छ। 3 वर्षको अवधिमा 59वटा कानून बनाएकोमा पछिल्लो एक वर्षमा 8वटा थप गरेको हो। साथै स्थापना दिवसका अवसरमा प्रदेशका 12 जिल्लाका माध्यमिक विद्यालयमा संघीयता कार्यान्वयनमा प्रदेश सभाको भूमिका विषयक निबन्ध प्रतियोगिता समेत आयोजना गरिएको थियो। लुम्बिनी प्रदेश सरकारको सहयोगमा दाङमा 70 वर्षभन्दा माथि उमेर भएका ज्येष्ठ नागरिकलाई घर दैलोमा पुगेर स्वास्थ्य उपचार सेवा प्रदान गरिने गरिएको छ। हिँडेर अस्पताल जान नसक्ने अवस्थामा ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा उपचार सेवा दिन थालेपछि सुविधा भएको हो। हाम्रा दाङ संवाददाता दशरथ घिमिरेको सामग्री अबको प्रस्तुतिमा।
खुट्टा झमझमाउँछ, उठ्न बस्न गाह्रो छ, त्यसमा पनि हिँडडुल गर्दा झनै समस्या आउँछ। लमही नगरपालिका वडा नम्बर 6 देउपुर निवासी घुनेश्वरी चौधरी राम्रोसँग हिँडडुल गर्न सक्नुहुन्न।
टाढा जानु पर्यो भने खुट्टाका जोड्ने दुख्न थाल्छन्। हिँडेर अस्पताल जान नसक्ने घुनेश्वरीले घरमै स्वास्थ्य जाँच गराउन पाउँदा भने खुसी हुनुहुन्छ।
यहीँ भी औषधि खाइ ले त अब वहाँ जाइते नहीं सकथी नहीं, अब तर दुख नहीं सकबो।
लमे नगरपालिकाले लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको 70 वर्षमाथिका ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्ने कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरेको छ। नगर स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीले आफ्नो क्षेत्रभित्रका ज्येष्ठ नागरिकको निशुल्क उपचार गर्दै आएका छन्। मासिक योजना बनाएर घरभेट अभियान चलाउने गरेका छन्। गत वर्ष 84 वर्ष नागरिकका ज्येष्ठ नागरिकको मात्रै उपचार गर्ने गरिन्थ्यो भने यस वर्षदेखि 70 वर्ष नागरिकका ज्येष्ठ नागरिकको उपचार गर्ने गरिएको छ। उपचार गरिएका ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचको रेकर्ड समेत राख्ने गरिएको छ। घर दैलोमा स्वास्थ्य उपचार पाउँदा टाढा जानुपर्ने बाध्यताको अन्त्य भएको ज्येष्ठ नागरिक ताराप्रसाद खनालले बताउनुभयो।
यसबाट त बडो यत्नै नजिकै नजिकै गराएपछि त बुढाबुढीलाई बडो फाइदा भयो, आनन्द भयो, टाढा जानु परेन। यत्नै नजिकै चाहिँ हाम्रो शरीर चेक गर्नु हो, आनन्द भयो। अनि पहिले जानु पर्थ्यो, चेक गराउनु जानु पर्थ्यो बजार। यहाँ त छैन, चेक गर्ने ठाउँ थिएन। प्रेसर चेक गरिदिनु भयो, कोही दबाई आफूसँग भएको दिनुभयो, हामीलाई सन्तुष्टि बनाउनु भयो।
नगर स्वास्थ्य केन्द्र तथा स्वास्थ्य चौकी मार्फत घर दैलोमा उपचार सेवा प्रदान गरिँदै आएको छ। महिनाको एकपटक स्वास्थ्य जाँच, ब्लड प्रेसर, श्वास प्रश्वास दर जाँच गर्ने, नारीको चालको पनि जाँच गर्ने लगायतका सेवा प्रदान गरिने गरिएको नगर स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मी अर्चना श्रेष्ठले बताउनुभयो।
हामी चाहिँ अहिले 70 वर्ष पुरा पुगेको ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँको चाहिँ घर घरमा गएर उहाँको स्वास्थ्य परीक्षण गरिरहेका छौँ। सामान्य हामी चाहिँ उहाँको प्रेसरहरू लिने, चेक जाँच गर्ने, यदि सुगरहरू छ भने सुगरहरू चेक जाँच गरिदिने गर्छौँ। उहाँलाई चाहिँ के समस्या छ त्यो समस्या सामान्य औषधिहरू यदि ज्वरो सोरो आएको छ भनेपछि सिटामलहरू यिनी दिइकन, अनि अलिक त्योभन्दा अलिक ठुलो केही छ भने उहाँलाई चाहिँ लम्बा अस्पताल जाने या डाक्टरसँग गइकन सरसल्लाह लिनु भनेर चाहिँ हामी घर घरमा गएर उहाँको चेक जाँच गरिरहेको।
घर दैलोमा निशुल्क स्वास्थ्य उपचार सेवा सुरु भएपछि ज्येष्ठ नागरिकहरूमा हौसला बढेको छ। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा ध्यान दिएको र उपलब्धि देखिन थालेको लमे नगरपालिका स्वास्थ्य शाखाका प्रमुख लालमणि सुवेदीले बताउनुभयो।
लुम्बिनी प्रदेश सरकारले सुरुमा लागू गरेको हो र करिब 2 वर्ष भयो यो कार्यक्रम लागू गरेको। सुरुमा 84 वर्षभन्दा माथिका उमेर समूहको ज्येष्ठ नागरिकहरूलाई घरमै गएर आधारभूत सेवा चाहिँ उपलब्ध गराउने भन्ने लक्ष्यका साथ सुरु भएको यो कार्यक्रम प्रभावकारी हुँदै जाँदा गत वर्ष यसलाई 80 वर्षभन्दा माथिको उमेर समूहलाई सेवा दिने काम गरियो र यसमा हरेक महिना स्वास्थ्यकर्मीहरूबाट घरमै गएर 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई सामान्य जाँच गर्ने। सामान्य जाँच भन्नाले उहाँहरूको सुगर लेभल कस्तो छ त्यो हेर्ने, अक्सिजन लेभल कस्तो छ त्यो हेर्ने, अनि त्यसपछि ब्लड प्रेसर कस्तो छ त्यो हेर्ने, लगायत सामान्य खालको औषधिहरू प्रयोग गर्नुभएको छ र हाम्रो नगरपालिकामा उपलब्ध हुने खालको औषधिहरू छ भने ती औषधिहरू समेत घरमै उपलब्ध गराई विवरण ल्याएर स्वास्थ्य कार्यालयमा रिपोर्टिङ हुन्छ।
स्थानीय सरकारले ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा ध्यान दिएका छन्। त्यसमा पनि लुम्बिनी प्रदेश सरकारले कार्यक्रम नै बनाएपछि त्यसलाई कार्यान्वयन गर्न सहज भएको छ। प्रदेश सरकारको योजना अनुसार स्वास्थ्य उपचार सेवालाई प्रभावकारी रूपमा सञ्चालन गरिएको लमे नगरपालिकाको उपप्रमुख देवका बेलवासीले बताउनुभयो।
ज्येष्ठ नागरिकलाई उहाँहरूको 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई उहाँहरूको प्रेसर कतिको बढेको छ अथवा रक्तचापहरू अनि विभिन्न किसिमको समस्या के के छ त भनेर उहाँहरूलाई स्वास्थ्य जाँच गरिन्छ र सामान्य किसिमको औषधि उपचार उहाँहरूलाई घरमै गराउने व्यवस्था गरिएको छ। कोभिडको बेलामा गाडीमा चढ्दा पनि असहज हुने र जान पनि अलिकति टाढा जान सक्ने क्षमता नराख्ने व्यक्तिहरूलाई पनि धेरै सहज भएको छ। घर दैलोमै गएर स्वास्थ्य संस्था स्वास्थ्य कर्मीहरूले आफ्नो सेवा प्रवाह गरिराख्नु भएको छ र उहाँहरूले पनि आनन्दसँग घर आउँछ स्वास्थ्यकर्मी भन्ने एउटा सरकारले नजिकको सरकार भएको अनुभूति प्राप्त गर्दाको साथसाथै उहाँहरूले स्वास्थ्य सेवा पनि समयमै पाउनु भएको छ।
ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारमा लुम्बिनी प्रदेश सरकारले अघि बढाएको कार्यक्रम स्थानीय सरकारले त्यसलाई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेका छन्। यस कार्यक्रमले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षामा थप योगदान पुर्याएको छ।
मासिक रूपमा योजना बनाएर घर भेट अभियान चलाउने गरेका छन्। गत वर्ष 84 वर्ष नाघेका ज्येष्ठ नागरिकको मात्रै उपचार गर्ने गरिएको थियो। यस वर्षदेखि 70 वर्ष नाघेका ज्येष्ठ नागरिकको उपचार गर्न सुरु गरिएको हो। घर दैलोमा स्वास्थ्य उपचार पाउँदा टाढा जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ।
कृषिलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले रूपन्देही सहित 4 जिल्लामा कृषिका सेवा विस्तार गरेको छ। रूपन्देहीको भैरहवामा कृषि ज्ञान केन्द्रको स्थापना गरेको छ। यसअघि नवलपरासी र रूपन्देही दुवै जिल्ला हेर्ने गरी कार्यालय थियो। सेवा प्रवाहमा कठिनाई भएपछि प्रदेशको कृषि मन्त्रालयले रूपन्देही जिल्लामा कृषि ज्ञान केन्द्र र अर्घाखाँची, नवलपरासी र गुल्मी जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पनि कार्यालय सञ्चालनमा ल्याएको हो। कृषि सेवा विस्तार भएपछि किसान पनि खुसी भएका छन्। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीको हेरौँ यो अर्को रिपोर्ट।
कृषिलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेश सरकारले रूपन्देही सहित 4 जिल्लामा कृषिको सेवा विस्तार गरेको छ। रूपन्देहीको भैरहवामा कृषि ज्ञान केन्द्रको स्थापना गरेको हो। यसअघि नवलपरासी र रूपन्देही दुवै जिल्ला हेर्ने गरी कार्यालय थियो। सेवा प्रवाहमा कठिनाई भएपछि प्रदेशको कृषि मन्त्रालयले रूपन्देही जिल्लामा कृषि ज्ञान केन्द्र र अर्घाखाँची, नवलपरासी र गुल्मी जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय सञ्चालनमा ल्याएको हो। कृषि सेवा विस्तार भएपछि किसानहरू पनि खुसी भएका छन्। कार्य सम्पादनका लागि अब 5 महिना मात्रै बाँकी छ। त्यसै अनुसार रणनैतिक योजना बनाइएको कार्यालयका प्रमुख सन्देश धितालले बताउनुभयो। अवधि कम भएकाले स्थानीय तहका कृषि प्राविधिकको सहयोगमा कार्यतालिका अनुसार काम अगाडि बढाउने उहाँले बताउनुभयो।
यहाँहरूकै कार्यक्रममा सहयोग गर्ने र हाम्रो कार्यक्रममा सहयोग गर्ने हिसाबले चाहिँ दुवैतिरको साझा किसिमले त्यो जनशक्ति बस्छ। अब यहाँहरूलाई जुन किसिमको अब तथ्याङ्क सङ्कलन गर्ने होला, चाहे कार्यक्रम कार्यान्वयन गर्ने होला, चाहे कार्यक्रमको अनुगमन गर्ने होला र प्राविधिक सेवा दिनुपर्ने होला हैन, त्यस्ता कामहरूमा चाहिँ त्यो जनशक्तिले यहाँहरूलाई पनि सहजीकरण गर्छ र हाम्रो कार्यालयलाई पनि सहजीकरण गर्छ।
रूपन्देहीमा कार्यालय स्थापनापछि कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक गरेको हो। केन्द्रका सूचना अधिकारी अनिल कुमार कानुबानियाले प्रस्तुत गरेको बजेटमा 13 करोड 71 लाख 23 हजार रकम बराबरको वार्षिक कार्यक्रम तय गरिएको छ।
हामीलाई चाहिएछ भन्ने लागेको छ, तर उसलाई चाहिएको छैन। उसलाई चाहिएको के हो त्यो चाहिँ सोधेर चाहिँ योजना बनाइयो भने त्यो कार्यक्रम चाहिँ सफल पनि हुन्छ र उसलाई जहाँ कहाँ चाहिएछ भने कति बेला उसलाई थाहा पनि पाउँदैन। त्यो भएर तपाईँको काम चाहिँ त्यो हो, प्राविधिकको मूल काम हामीले प्रब्लम आइडेन्टिफिकेसन गर्ने हो क्या। समस्या पहिचान भयो भने बल्ल प्रोग्राम बनाउन सकिन्छ अनि जान्छ।
कृषि ज्ञान केन्द्रले जिल्लाका 16वटै स्थानीय तहका कृषि अधिकारीहरूसँग छलफल गरी समन्वय गरेर अगाडि बढ्ने जनाएको छ। कार्यक्रम सञ्चालन हुने स्थानीय तहका कृषि प्राविधिकले सहकार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। सम्बन्धित स्थानीय तहका कर्मचारीको समन्वयमा प्रदेशका कार्यक्रम सञ्चालन भए व्यथिति रोकिने विश्वास छ।
फिल्ड भेरिफिकेसन गर्न जाने क्रममा त्यसमा हाम्रो पालिकाको कृषि शाखाको प्राविधिकहरूसँग कोही वडामा होलान्, कोही चाहिँ शाखामा छन्, उहाँहरूको उपस्थिति समेत गराएर फिल्ड भेरिफिकेसन गरियो भने उनीहरूको त्यहाँ चाहिँ प्रत्यक्ष हुन्छ र हामीले त्यसमा हामीले आफ्नो दिने बेलामा, हाम्रो आफ्नो राय दिने बेलामा पनि यसलाई हामीले यो अनुदान दिएछौँ है भने त्यही टिपोट भइहाल्छ तुरन्तै, अनि त्यहाँ सजिलो हुन्छ।
पकेट क्षेत्र घोषणा गरेपछि त्यहाँ अन्य कार्यक्रम नलाने कि, त्यही जुन चाहिँ अब मकै पकेट हो भने मकैको मात्रै कार्यक्रम लाने, धान पकेट हो भने धान मात्रै लाने, तरकारी हो भने तरकारी मात्रै लाने। त्यसमा प्रदेशको पनि त्यही कार्यक्रम, ज्ञान केन्द्रको पनि त्यही, अनि सङ्घ सरकारको पनि त्यही, त्यो लेभल लान सक्यो भने चाहिँ बल्ल केही उत्पादनमा पनि ल्याउन सकिने र अनि सपोर्ट पनि देखिने।
सिफारिस चाहिँ कम्ती सबै सिफारिस चाहिँ कृषि शाखाको हुनु पर्यो, वडाको हुने हो, पालिकाको हुने हामी किन चाहियो? सबै हाम्रो सिफारिस हाम्रो भयो भने एटलिस्ट हामीलाई एउटा जानकारी हुन्छ। अनि नगरेको किसानहरूले काम नभएकोहरूले त अनुदान पाउँदैन। त्यो चाहिँ तपाईँले गरिदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो।
केन्द्रले तथ्याङ्क अद्यावधिक गर्ने, प्राविधिक सेवा तथा प्राविधिकको क्षमता अभिवृद्धि, अल्पकालीन र दीर्घकालीन योजना तथा सूचकहरू तर्जुमा र कार्यान्वयन गर्ने, व्यावसायिक तथा दिगो खेती प्रवर्धन र उन्नत प्रविधि, सामूहिक खेती तथा बजारीकरण प्रवर्धनमा जाने गरी कार्यक्रम सञ्चालनमा ल्याइएको छ। 2 महिना अघि लुम्बिनी प्रदेशको मन्त्री परिषदले थप 4वटा कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो, जसमा अर्घाखाँची, नवलपरासी र गुल्मीमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र रूपन्देहीमा कृषि ज्ञान केन्द्र सञ्चालनमा आएका छन्।
रूपन्देहीमा कार्यालय स्थापनापछि कृषि ज्ञान केन्द्रले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। कृषिका विभिन्न कार्यक्रमका लागि कृषि ज्ञान केन्द्रले 13,71,23,000 रुपैयाँ रकम बराबरका वार्षिक कार्यक्रम तय गरिएको जनाइएको छ। लुम्बिनी प्रदेश सरकारको 4 वर्ष पूरा भएको छ। संघीयताको नयाँ संरचनाको रूपमा रहेको लुम्बिनी प्रदेश सरकार सुरुदेखि नै विभिन्न जनमुखी काम गर्दै आएको छ। प्रदेश सरकारले 3 दिनसम्म विभिन्न कार्यक्रम गरी मनाउने र मूल समारोह लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकामा मनाउने निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकारको चौथो वर्ष पुगेको अवसरमा लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्मासँग रूपन्देही संवाददाता केशव भण्डारीले गरेको कुराकानी।
स्थापना दिवस दाङमै मनाउने कुराको निर्णय गरेका छौँ। जुन ठाउँमा गत साल मनाइएको थियो त्यही क्षेत्रमै स्थापना दिवस मनाउने भन्ने निष्कर्षमा हामी पुगेका छौँ। तर अब अहिले कोभिडको विशेष परिस्थितिको कारण हामी अलि धेरै झाँकी र्यालीहरू सहितको कोभिड दिवस चाहिँ यो स्थापना दिवस मनाउन सक्ने अवस्थामा छैनौँ अहिले हामी कोभिडको कारणले गर्दा। त्यो भएर अहिले हामीले मनाउनु त 3 दिनै हामीले मनाउने गरी कार्यक्रमहरू चाहिँ ठोस गरेका छौँ। अब पहिलो दिन चाहिँ मन्त्रालयहरूले विभिन्न किसिमबाट आफ्नो उसँग सम्बन्धित जस्तो सामाजिकमा शिक्षा मन्त्रालयले अन्तर्क्रियाका कुराहरू हुने भए होइन, हाजिर जवाब प्रतियोगिता, कविता यस्तै यस्तै कार्यक्रमहरू चाहिँ राखेका छ। त्यस्तै गरेर अब चाहिँ स्वास्थ्य मन्त्रालयले 12वटा जिल्लामा अहिलेसम्म शिविर नपुगेका ठाउँहरूमा चाहिँ शिविर पुर्याउने कार्यक्रमहरू चाहिँ राख्ने भन्ने कुरोहरू भइराखेको छ। त्यस्तै गरेर स्थायी राजधानी भएको ठाउँमा गाउँपालिका वडाहरूमा सबैतिर चोकमा यसो दीपावली र्यालीहरू गर्ने कुराहरू, दीप प्रज्वलनका कुराहरू पनि छ, अन्त पनि दीप प्रज्वलनका कुराहरू छन्। त्यस्तै जिल्ला समन्वयको समितिको संयोजकत्वमा सदरमुकाम सरसफाइ कार्यक्रमका कुराहरू भयो, रक्तदान कार्यक्रमहरू भयो, स्वास्थ्यकै उसमा। यसरी चाहिँ हामीले पहिलो दिन अब 2 गतेका दिन मनाउने गरी गरेका छौँ भने त्यस्तै गरेर 3 गतेको दिन त्यही दाङ भ्याली जहाँ चाहिँ अब राजधानी हाम्रो बन्दैछ राप्ती गाउँपालिकाको त्यही क्षेत्रमा गत साल मनाएकै ठाउँमा हामीले सबैलाई त्यो दिन हामीले पदक प्राप्त गर्ने सबै महानुभावहरू अतिथिहरू सहित अब मुख्य हाम्रो यहाँ प्रदेशको चाहिँ प्रदेश प्रमुखज्यू, त्यसपछि गएर चाहिँ उच्च अदालतका मुख्य न्यायाधीशज्यू, अनि मुख्यमन्त्री लगायत विपक्षी दलका नेता लगायत विशिष्ट पाहुनाहरूको चाहिँ उपस्थितिमा हामीले त्यहाँ कार्यक्रम गर्ने कुरा सोचिराखेका छौँ। यद्यपि त्यो दिन हामीले र्याली गर्दैनौँ, किन र्याली गर्दाखेरिमा झाँकी गर्दाखेरिमा अलि मान्छेहरूको भिडभाड हुने गर्दाखेरि कोभिड अलि घटेको त छ, घटे पनि सिद्धिएको छैन। त्यसकारण सतर्कता अपनाउने, सुरक्षा मापदण्ड र सतर्कता अपनाउँदै गर्ने भन्ने अन्तर्गत अब हामी र्याली त्यति अब झाँकी स्याली त्यति गर्दै छैनौँ। त्यतिखेरसम्मको स्थिति अलिकति यस्तै सामान्य अझ हुँदै गयो भने दुई चारवटा झाँकीसम्म त्यहाँ स्थानीय त्यही पालिकाबाट जहाँ हो त्यो जहाँ गर्दैछ त्यही पालिकाबाट दुई तिनवटा झाँकीसम्म सहभागी गराउने कि भन्ने मानसिकतामा हामी छौँ। नभए अरू धेरै भिडभाड गर्ने स्थिति चाहिँ हाम्रो छैन। यो तरिकाले अब दिवस हामीले मनाउने कार्यक्रम रहेको छ। अब त्यो दिनको कार्यक्रम भयो। अर्को दिन को कार्यक्रम पनि अब अर्को दिन पनि विभिन्न खालका चाहिँ अब कार्यक्रमसहित 4 गतेको दिन पनि मनाउने हाम्रो कार्यक्रम छ। अब 4 गतेका दिन विशेष गरेर अब प्रदेशभित्रका कुनै विभिन्न क्षेत्र हिउँदै फलफुल बिरुवाहरू रोप्ने कुरादेखि लिएर अब विभिन्न भनौँ न सामुदायिक आफ्ना खालका चाहिँ कार्यक्रमहरू कतिपय ठाउँमा विद्यालयमा होला या चाहिँ अब जेलहरूमा होला, केही अब हामीले आफ्नो तर्फबाट दिने कुराहरू, बच्चा बच्चीलाई केही वितरण गर्ने कुराहरूदेखि लिएर अब यस्ता खालका कार्यक्रमहरू गरेर 4 गते मनाउने भन्ने हिसाबले 3 दिनै सामान्य एउटा नर्मल कार्यक्रमको रूपमा अहिले गरिएको छ। अब यो कोभिडलाई नै ध्यान दिएर प्रदेश सभा स्थापना दिवस भर्चुअल रूपमा भयो। अलिकति परिस्थिति सामान्य हुँदै गएको हुँदाखेरि हामीले अब फेरि अनि अर्को पाटो फेरि हामीलाई यो पदकहरू वितरण गर्नुपर्ने आवश्यकता, पछि फेरि पदक वितरण चाहिँ गाह्रो हुन्छ, पदक वितरण गर्नुपर्ने आवश्यकताले गर्दाखेरिमा पनि हामी फेरि त्यही सानो उपस्थितिमा भए पनि गर्नुपर्छ भन्ने मानसिकतामा पुगेर हामीले गर्न लागिराखेको स्थिति म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा के छ भन्नुहुन्छ भने अब यो अहिले बजेट कार्यान्वयनको हिसाबले अब विभिन्न खालका पत्र पत्रिकाहरूमा, बाहिर सामाजिक सञ्जालहरूमा विभिन्न खालका कुराहरू आइराखेका छन्। त्यो स्थितिमा अब यो एकातिर हामीले प्रदेश स्थापना दिवस मनाउने एउटा नजिक प्रदेश स्थापना दिवस मनाउने नजिकमा छौँ या 4 वर्ष पुग्दैछ भनौँ न, एउटा त्यो समग्र 4 वर्षको पनि समीक्षा कुरा, अर्कोतिर अहिलेको सरकारको चाहिँ बजेट कार्यान्वयनको समीक्षाको कुरामा पनि हामी जाँदैछौँ। योजना आयोगको चाहिँ नेतृत्वमा 25 र 26 गते दिन समग्र मन्त्रालयहरूको चाहिँ सबै त्यहाँ ब्रिफिङ हुँदैछ, समीक्षा हुँदैछ र हाम्रो अहिलेको चाहिँ पोजिसन बजेट कार्यान्वयनको हिसाबले कहाँ पुग्यौँ हामी, के भयो भन्ने कुराको समेत हामी लेखाजोखा सबै कुराहरू गर्दैछौँ। यता राष्ट्रिय रूपमा चुनाव पनि अब घोषणा हुने तयारी भइराखेको छ र अब छिटै चुनाव पनि घोषणा हुने अवस्थामा छ। किन भन्दा जेठमा बजेट ल्याउनु पर्ने कारणले गर्दाखेरिमा जेठको 15 गते जसरी पनि बजेट ल्याउनु पर्ने हुन्छ, त्यो बाध्यकारी संवैधानिक एउटा व्यवस्था भएको कारणले गर्दाखेरिमा त्योभन्दा अब अगावै अब चुनाव सम्पन्न गर्न जरुरी छ, किनकि अब आचार संहिताको बिचमा बजेट ल्याउन मिल्दैन। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि चुनाव मिति घोषणा गर्ने गरी सङ्घीय सरकारले, राजनीतिक दलहरूले तयारी गरिराखेको कुरा, त्यो मानसिकता बनाइराखेको कुरा हामीले बुझिएको छ र पटक पटक निर्वाचन आयोगले प्रेसर पनि गरिराखेको छ, चाँडो चाहिँ निर्वाचनको मिति तोक्नु पर्यो भनेर। त्यो हुँदा हामी पनि प्रदेश सरकारको तर्फबाट हामीले गर्ने काम कारबाहीहरू सबै कुराहरूलाई हामीले त्यही तरिकाले व्यवस्थित गर्नुपर्छ भनेर हामी पनि लागिराखेको अवस्था छ। यी कुराहरूलाई पनि हामी अगाडि बढाउँदैछौँ।
कोरोना कहरका कारण आफ्नो चौथो स्थापना दिवस भर्चुअल माध्यमबाट मनाएको लुम्बिनी प्रदेश सरकारले कोरोना कहरका बीच पनि स्वास्थ्य, शिक्षा, विकास निर्माणका काम, कानुन निर्माण लगायतका विषयमा उल्लेख्य प्रगति गरेको जनाएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।